मुलुकी देवानी संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ 6 महिना ३० गते। पहिलो संशोधन २०७६ 1 महिना २ गते। दोस्रो संशोधन २०८० 4 महिना १२ गते। भाग ४ सम्पत्ति सम्बन्धी कानुन परिच्छेद ३ सम्पत्तिको उपभोग सम्बन्धी व्यवस्था। दफा २७६ अन्य व्यक्तिको सम्पत्ति उपभोग बिगार्न वा प्राप्त गर्न नपाउने। कसैले पनि अन्य व्यक्तिको सम्पत्ति निजको मन्जुरी बिना उपभोग गर्न पाउने छैन। कसैले पनि अन्य व्यक्तिको बाटो वा निकास बन्द गरी आफ्नो जग्गाको साँधमा कुनै काम वा निर्माण गरी वा अन्य कुनै पनि तवरले कुनै व्यक्तिको सम्पत्ति बिगार्न पाउने छैन। कसैले पनि अन्य व्यक्तिको सम्पत्ति निजको मन्जुरी बिना प्राप्त गर्न सक्ने छैन, तर नेपाल सरकारले सार्वजनिक हितको लागि कानुन बमोजिम कुनै व्यक्तिको सम्पत्ति प्राप्त गर्न सक्नेछ। कसैले पनि कानुन बमोजिम बाहेक कुनै व्यक्तिको मन्जुरी नलिई निजको घर कम्पाउन्डमा प्रवेश गर्न पाउने छैन। दफा २७७ सम्पत्ति अनतिक्रम्य हुने। कसैले पनि अन्य व्यक्तिको सम्पत्ति च्यापी, मिची वा कुनै तवरले खिचोला वा अतिक्रमण गर्न हुँदैन। उपदफा १ बमोजिमको कुनै काम गरी कसैले अन्य व्यक्तिको सम्पत्ति आफ्नो कब्जामा लिएमा निजले सम्पत्ति खिचोला वा अतिक्रमण गरेको मानिनेछ। दफा २७८ सुरक्षात्मक उपाय अपनाउनु पर्ने। कुनै व्यक्तिले आफ्नो घर वा जग्गामा कुनै काम गर्दा सधियारको घर वा जग्गा वा सधियारलाई कुनै किसिमले हानि नोक्सानी नहुने वा असर नपर्ने गरी सुरक्षात्मक उपाय अपनाउनु पर्नेछ। तर कुनै सधियारले व्यावसायिक कारोबार गरेकोमा बाहेक आफ्नो घर वा जग्गाको उपभोग र प्रयोग गर्दा आएको वा निस्केको सामान्य प्रकृतिको ग्यास, गन्ध, धुवाँ वा आवाज जस्ता कुराले घर वा जग्गालाई हानि नोक्सानी पारेको वा असर पारेको मानिने छैन। दफा २७९ सहमति नलिई अर्काको जग्गामा घर बनाउन नहुने। कसैले पनि स्वामित्ववालाको लिखित सहमति नलिई निजको जग्गामा घर बनाउन सक्ने छैन। कसैले स्वामित्ववालाको लिखित सहमति नलिई निजको जग्गामा घर बनाएमा जग्गा धनीले चाहेमा त्यस्तो घरको बजार मूल्यको २५% सम्म कम मूल्यमा त्यस्तो घर खरिद गर्न पाउनेछ। उपदफा २ बमोजिम जग्गा धनीले त्यस्तो घर खरिद गरी नलिएमा घर धनीले स्वामित्ववालाको मन्जुरी भएमा त्यस्तो घर भएको जग्गाको बजार मूल्यको २५% सम्म मूल्य थप गरी त्यस्तो जग्गा खरिद गर्न सक्नेछ। उपदफा २ वा ३ बमोजिम घर वा जग्गा खरिद बिक्री गरी लिन दिन दुवै पक्ष मन्जुरी नभएमा घर बनाउनेले त्यस्तो घर बनाएको मितिले ३ महिनाभित्र घर भत्काई आफ्नो मालसामान लैजानु पर्नेछ। उपदफा ४ बमोजिमको अवधिभित्र घर नभत्काएमा त्यस्तो घर जग्गा धनीको हुनेछ। झ्याल राख्दा जग्गा छोड्नुपर्ने। कुनै व्यक्ति वा सरकारी निकायले सधियारको जग्गातर्फ झ्याल वा ढोका राखी घर बनाउनु पर्ने भएमा सम्बन्धित निकायले तोकेको मापदण्ड बमोजिमको जग्गा छोड्नु पर्नेछ। दफा २८१ घर वा बलेसीको पानी झार्न नपाउने। कसैले पनि आफ्नो घर वा बलेसीबाट अर्काको घर, जग्गा वा सार्वजनिक बाटोमा पानी झार्न पाउने छैन। दफा २८२ सधियारको जग्गासँग जोडी सेफ्टी ट्याङ्की बनाउन नहुने। कसैले पनि सधियारको जग्गासँग जोडी सेफ्टी ट्याङ्की बनाउन पाउने छैन। कसैले आफ्नो जग्गामा सेफ्टी ट्याङ्की बनाउनु परेमा सधियारको जग्गातर्फ सधियारको स्वीकृति भएकोमा बाहेक कम्तीमा सम्बन्धित निकायले तोकेको मापदण्ड बमोजिमको जग्गा छोड्नुपर्नेछ। दफा २८३ इनार वा कुवा खन्दा जग्गा छोड्नुपर्ने। कसैले आफ्नो जग्गामा इनार वा कुवा खन्दा सधियारको जग्गाबाट कम्तीमा १ मिटर दूरी कायम हुने गरी जग्गा छोड्नुपर्नेछ। दफा २८४ असर पर्ने गरी रुख बिरुवा लगाउन नहुने। कसैले पनि रुख वा बिरुवा लगाउँदा अन्य व्यक्तिको घर, जग्गा वा कुनै सम्पत्तिलाई असर पर्ने गरी लगाउन हुँदैन। कुनै व्यक्तिले आफ्नो जग्गामा लगाएको रुख वा बिरुवाले अन्य व्यक्तिको घर, जग्गा वा अन्य सम्पत्तिमा फैलिई असर पुर्याएमा त्यस्तो रुख वा बिरुवा लगाउने व्यक्तिले त्यस्तो व्यक्तिको घर, जग्गा वा सम्पत्ति नोक्सान नहुने गरी अरूलाई असर पर्ने रुख वा बिरुवाको हाँगो वा जरा काट्नुपर्नेछ।
उपदफा 2 बमोजिम रूख वा बिरुवा लगाउने व्यक्तिले रूख वा बिरुवाको हाँगो वा जरा नकाटेमा त्यसबाट असर पर्ने व्यक्तिले त्यस्ता रूख वा बिरुवाको हाँगो वा जरा आफैले काट्न सक्नेछ। दफा 285 क्षतिपूर्ति भराई लिन सक्ने। कसैले यस परिच्छेद बमोजिम गरेको काम कारबाहीबाट कुनै व्यक्तिलाई क्षति हुन गएमा क्षतिबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम गर्ने व्यक्तिबाट मनासिब क्षतिपूर्ति भराई लिन सक्नेछ। दफा 286 हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको थाहा पाएको मितिले 6 महिनाभित्र नालिस गर्न सक्नेछ।